यो नगरसभामा विशेष अतिथिका रूपमा उपस्थित प्रदेश सभाका मान्य सदस्य रामलाल चौधरी महतोज्यू, पार्टीका प्रतिनिधिहरू, नगरपालिकाका उपमेयर तथा नगरपालिकाका सबै वडाबाट निर्वाचित जनप्रतिनिधि साथीहरू र यो नगरसभामा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, यो तेस्रो नगरसभा तर मैले उद्घाटन गर्ने र सहभागी हुने अवसर प्राप्त गरेको यो पहिलो नगरसभा हो। म सबभन्दा पहिला त यो नगरसभाको पूर्ण सफलताको लागि पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँ नगरसभामा जो नीति कार्यक्रम प्रस्तुत गरियो, यद्यपि समयको दबावको कारणले उपप्रमुखजीले सबै पढ्न सम्भव भएन, तर मैले सरसर्ती सबै हेरेँ र यसमा जसरी माडी नगरपालिकाको समग्र विकासको निम्ति प्राथमिकता छुट्याएर र त्यसलाई कार्यक्रममा श्रृङ्खलाबद्ध रूपले सिलसिलेवार रूपमा जसरी प्रस्तुत गरिएको छ, यसमा राम्रो मेहनत पनि परेको र परिस्थितिको सही विश्लेषण गरेर आफ्नो साधन स्रोतको अधिकतम सदुपयोग गर्ने प्रयास गरिएको मैले भेटेको छु। म यो नीति कार्यक्रम, योजना र बजेट तर्जुमा गर्न सहभागी र यसको नेतृत्व गर्ने माडी नगरपालिकाका मेयर, उपमेयर र सबै पदाधिकारीहरू, कर्मचारी र सबै जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। किनकि अहिलेको परिस्थितिमा मेरो दृष्टिमा मैले सरसर्ती हेर्दा योभन्दा राम्रो नीति कार्यक्रम बनाउन सम्भव मैले देखिनँ र उहाँहरूले जो मेहनत गरेर यो तयार पारिएको छ, अब चुनौती भनेको यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने र यसको कार्यान्वयनको निम्ति ठिक किसिमले जनतालाई परिचालन गर्ने कुरा नै हो। एउटा नगरपालिकाले लिनु सक्ने पहल कदमी, गर्नु सक्ने कामहरू जसरी प्राथमिकता छुट्याएर आर्थिक क्षेत्र, कृषिको क्षेत्र, पर्यटनको क्षेत्र, पूर्वाधार निर्माणको क्षेत्र, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, यो तमाम क्षेत्रहरूमा अगाडि बढ्ने जमर्को गरिएको छ र केही कामहरू नमुनाको रूपमा गर्ने प्रयास पनि भएको छ। माडीमा नगरपालिकाकै तर्फबाट सामूहिक खेतीको एउटा प्रयोग जो भएको छ, यो अब 3 नम्बर प्रदेशमा मात्रै होइन, सङ्घमा पनि चर्चाको विषय हुँदैछ र यसको सफलता वा असफलताले हामीले आउने दिनहरूमा गर्ने हाम्रा विकास योजनाहरू, अगाडि बढाउने योजनाहरू र कार्यक्रमहरूमा त्यसको प्रत्यक्ष असर पर्ने मैले देखेको छु र म तपाईहरूले जो प्रयोग गर्न खोज्नु भएको छ नमुनाको रूपमा, त्यसको सफलताको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट तपाईहरूलाई सहयोग रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। माडी नगरपालिका चितवन जिल्लाको त्यस्तो एउटै मात्रै नगरपालिका हो जो सम्भावनाहरू पनि अरूको भन्दा विशिष्ट प्रकृतिका छन् र जटिलता र चुनौतीहरू पनि अरूको भन्दा अलि विशिष्ट प्रकृतिका छन्। त्यस्तो नगरपालिकाभित्र माडी नगरपालिका पर्दछ। हामीले लामो सङ्घर्ष, त्याग, बलिदानपछि जुन परिवर्तनको घोषणामा नेपाल आइपुग्यो र संविधान बनाउने र संविधान मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्ने प्रक्रियामा हामी जाँदैछौँ। पहिलो कुरा त हामी सबैले के बुझ्न जरुरी छ भने यो परिवर्तन मात्रात्मक खालको परिवर्तन नभएर यो गुणात्मक परिवर्तन हो।
आन्दोलनदेखि पञ्चायत विरोधी आन्दोलनदेखि त्यसपछिका तमाम नेपाली जनताका न्याय, समानता र आत्मसम्मानका निम्ति गरिएका सङ्घर्षहरू सबैको प्रतिफल यो पटकको परिवर्तन गुणात्मक प्रकृतिको छ, मात्रात्मक होइन। पहिला जति पनि परिवर्तन थिए ती राजतन्त्र अन्तर्गतै गरिएका परिवर्तन थिए, त्यसकारण ती मात्रात्मक मात्रै थिए। तर यो पटकको परिवर्तन गुणात्मक छ, किनकि यो राजतन्त्र अन्तर्गतको परिवर्तन होइन। यो राजतन्त्रबाट गणतन्त्र घोषणामा एउटा युगान्तकारी, एउटा नयाँ युगलाई नै प्रतिनिधित्व गर्ने राजनैतिक घोषणा हो। त्यस्तै एकात्मकताबाट सङ्घीयता, धर्मसापेक्षताबाट धर्मनिरपेक्षता अनि समावेशिता र समानुपातिकताको मान्यतासहित तीन तहको सरकार, स्थानीय सरकार, प्रादेशिक र सङ्घीय सरकार भनेर जसरी गरिएको छ, यो आफैमा धेरै नै संवेदनशील, धेरै दूरगामी र गुणात्मक प्रकृतिको छ। हामी सबैले यो कुरालाई गहिरो गरी आत्मसात गर्न जरुरी छ। दोस्रो कुरा म के भन्न चाहन्छु सुरुमै भने, यो नयाँ राजनैतिक घोषणा, नयाँ संरचनाहरूले स्वभावैले नयाँ ऐन कानुन, कार्यशैली, सोचको विकासको माग गर्दछ। हाम्रा पुराना संरचनाहरू, पुराना ऐन कानुनहरू, हाम्रा पुराना काम गर्ने तरिकाहरूमा परिवर्तन नल्याइकन यो नयाँ घोषणा र नयाँ संरचनालाई प्रभावकारी रूपले कार्यान्वयन गर्न सकिँदैन। अहिले हामी यी नयाँ संरचना र नयाँ घोषणा अनुकूलका ऐन कानुनहरू बनाउने, नियमहरू बनाउने, योजनाहरू निर्माण गर्ने, कार्यक्रमहरू बनाउने र जनतालाई प्रत्यक्ष रूपमा यो नयाँ घोषणा पहिलेको सिस्टमभन्दा धेरै राम्रो छ भन्ने कुरा साबित गर्नु छ। अहिले 753 स्थानीय तह, 7वटा प्रदेश र अनि सङ्घीय सरकार सबैले कोअर्डिनेटेड रूपमा, समायोजित रूपमा जनताको विकास निर्माणको आकांक्षालाई सम्बोधन गर्ने गरी परिणाममा नै जनताले यो सिस्टमबाट हामी निकै छिटो गतिमा विकासतिर जाँदैछौँ, समृद्धितिर जाँदैछौँ भन्ने बोध गराउने गरी हामीले काम गर्नु छ। यो कुरा पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ कि यस खालको गुणात्मक परिवर्तनपछि केही समय अप्ठ्यारो जस्तो, के के नमिलेको जस्तो, के मिलाउन बाँकी रहेको जस्तो, सहज नभएको जस्तो महसुस संसारभरि नै हुने गर्दछ। ठुल्ठुला क्रान्तिपछि स्थापित भएका राज्य सत्ताहरू र संरचनाहरू लागू गर्दा ती देशहरूमा पनि केही वर्ष भनेको जस्तो लय नपक्डेको, तालमेल नमिलेको, के के चाहिँ नयाँपनलाई सहज स्वीकार गर्न गाह्रो परेका त्यस्ता प्रवृत्तिहरू पनि देखा पर्दछन्। अहिले पनि हामी ऐन बनाउने प्रक्रिया नेपालमा पनि अगाडि बढिराखेको छ। हामीले अत्यावश्यक ऐनहरू त बनायौँ, चाहे त्यो मौलिक अधिकारसँग सम्बन्धित होस् या हाम्रो सङ्घीय संरचनासँग सम्बन्धित हो या स्थानीय तहसँग, तर अझै थुप्रै ऐनहरू बनाउन र संशोधन गर्न बाँकी छ। यस्तै बेलामा हामीले फेरि प्रत्यक्ष नेपाली जनतालाई विकासको अनुभूति, समृद्धिको एउटा नयाँ यात्राको अनुभूति पनि दिनु नै छ। फेरि हामी ऐन बनाएर मात्रै बसेर सोपाउने स्थिति पनि छैन। ठिक त्यो परिवेशमा अहिले माडी नगरपालिकाको यो नगरसभा हुँदैछ। मैले अघि भने चितवन जिल्ला आफैमा एउटा विशिष्ट प्रकृतिको जनताको विभिन्न जात जाति, क्षेत्र, वर्ग, समुदाय र देशका विभिन्न भागबाट बसाइ सरेर आउने समुदाय समेतको पनि उपस्थिति भएको हुनाले यो जिल्ला आफैमा पहिला त 76औं जिल्ला भनिन्थ्यो, अब अहिले 78औं जिल्ला भनेको जस्तो छ। त्यसमा पनि माडी यो राष्ट्रिय निकुञ्ज, भारतसँगको बोर्डरका र समस्या राष्ट्रिय निकुञ्ज र माडीका बीचको सम्बन्धका जटिलता र चुनौतीको कारणले माडी विशिष्ट छ। मैले यस निर्वाचन क्षेत्रबाट निर्वाचित हुने प्रक्रियामा तपाईहरुको अगाडि केही महत्त्वपूर्ण घोषणाहरू मैले गरेको छु माडीको समस्या समाधानको दृष्टिकोणले, र मैले त्यसकोबाट यहाँसम्म आइपुग्दा के कति प्रगति भयो, के कति हुन बाँकी छ, सङ्घको तर्फबाट के हुन गइराखेको छ र प्रदेश र स्थानीय तहले कसरी गर्न जरुरी छ भन्ने बारेमा संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त हामी माडीवासीको अथवा माडी नगरपालिकाको कुरा गर्दा राष्ट्रिय निकुञ्जसँग सम्बन्धित जटिलता र चुनौती समाधानको कुरो पहिलो प्राथमिकतामा म देख्छु। त्यसो भन्नुको तात्पर्य के हो भने राष्ट्रिय निकुञ्ज नेपालकै एउटा गौरव हो। यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व छ। यसबाट मानिसहरूले सबभन्दा बढी सुविधा पाउनु पर्ने, तर विगतका हाम्रा कैयौँ ऐन कानुनको व्यवस्था र हामीले गर्दै आएका तथा कथित प्रचलनहरू, परम्पराका कारणले माडीको जनताले सबभन्दा बढी अप्ठ्यारो भोग्नु परेको कुरामा हाम्रो बढी ध्यान छ। त्यसको निम्ति एकातिर राष्ट्रिय निकुञ्ज र माडीको जनता चितवन जिल्लाकै हुँदाहुँदै पनि माडीबाट भरतपुर जाने कुरा भनेको चाहिँ अलि एउटा ठुलै सङ्घर्ष जस्तो, ठुलै युद्ध लड्न परे जस्तो, एउटा ठुलै चुनौतीको सामना गरेर जाने आउने गर्नु परेको जस्तो जो परिस्थिति छ, यसलाई बदल्ने बारे हामी एउटै जिल्लाका हौँ, एउटै निर्वाचन क्षेत्रका नागरिक हौँ र हामी सबैले एउटै सुविधा, एउटै सहुलियत, एउटै खालको अधिकार प्राप्त गर्नुपर्दछ भन्ने बिल्कुल जायज मागबाट माडीलाई कसरी विकसित गर्ने भन्ने कुराको एउटा गाँठो त्यहाँबाट फुकाउन पर्ने जरुरत छ। र यस सन्दर्भमा मैले तपाईहरूसँग गरेका पटक पटकका छलफल, यहाँका जनताहरूका गुनासोहरू, आवाजहरू सुनेर 2029 सालको ऐन, जुन ऐनले अहिलेको माडीमा जनताको उपस्थिति, यहाँको विकास निर्माणको आवश्यकता, यहाँको जनताको शिक्षा, स्वास्थ्य, रोजगारी लगायत अन्य तमाम व्यवसायसँग सम्बन्धित आवश्यकतालाई मध्यनजर गरेर त्यो ऐन बनेको थिएन। राष्ट्रिय निकुञ्जको संरक्षण, त्यहाँका जङ्गली जनावरको संरक्षणलाई प्राथमिकता दिएर त्यसमा बढी जोड दिएर बनेको ऐनलाई संशोधन गर्नुपर्ने र अहिलेको आवश्यकता अनुसार, माडीका जनताको आवश्यकता अनुसार ऐनमा सुधार गर्नुपर्ने कुरा पहिलो प्राथमिकतामा मैले राख्दै आएको छु। र पटक पटक यहाँ मैले नगरपालिकाका पदाधिकारीहरू, यहाँका बुद्धिजीवी नागरिक समाजका प्रतिनिधिहरूसँग भएका कुराकानीको आधारमा यो ऐन संशोधनको निम्ति मैले सम्बन्धित मन्त्रालय र नेपाल सरकारसँग पटक पटक कुरा गरेको छु। यहाँबाट नगरपालिकाका मेयर लगायत राजनीतिक दलका प्रतिनिधिहरू र जनप्रतिनिधिहरूका टोलीहरू पटक पटक कहिले मेरो निवास खुमलटारमा, कहिले सिंहदरबारमा र कहिले बालुवाटारमा हामी पटक पटक छलफलहरू गरेका छौँ र त्यो छलफलको अहिले म व्याख्या गर्न आवश्यक ठान्दिनँ, तपाईहरूलाई राम्रोसँग थाहा छ। र मैले यहाँको जनप्रतिनिधिको हैसियतले कतिपय बेला नेपाल सरकारसँग यदि नेपाल सरकारले अझै पनि यहाँको जनताको, माडीको जनताको कुरा नसुन्ने हो, राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन संशोधन गर्ने तयारी नगर्ने हो र माडीका जनताले भोग्नु परेका समस्या समाधानतिर नजाने हो भने म नै माडी गएर अब अनसनमा बस्नुपर्ने हो, आन्दोलनको नेतृत्व गर्नुपर्ने मै सुरु गर्छु भनेपछि मात्रै अहिले ऐन संशोधनको प्रक्रिया अनि आवत जावतमा केही सहुलियत गर्ने भन्ने समझदारी भयो। माडी र भरतपुर अथवा बाँकी चितवन जोडिनको लागि केही सहुलियतका कुराहरू चाहिँ समझदारी भए र यहाँको पूर्वाधार विकाससँग सम्बन्धित जटिलता समाधान गर्ने कुरातिर पनि प्रगति भएको छ र मलाई लाग्छ अझै पनि त्यो ऐन अझ परिमार्जन, अझ त्यसलाई संशोधन गर्नु पर्ने गरी आएको छ, त्यो पूर्ण अझै भएको छैन। मैले तपाईहरूको पनि जनप्रतिनिधिको हैसियतले त्यो ऐनमा राष्ट्रिय निकुञ्जको भूमिका र महत्त्वलाई पनि स्थापित गर्ने र माडीका जनताको समस्या पनि समाधान गर्ने गरी संशोधन गर्नेतिर मेरो पुरै मेहनत छ र तपाईहरूले पटक पटक मलाई राख्नुभएका कुराको कारणले पनि मलाई एउटा शक्ति प्राप्त भएको लाग्छ र मलाई लाग्छ केही समयभित्रै त्यो ऐन संशोधन हुन्छ र राष्ट्रिय निकुञ्ज र माडीका जनताको सम्बन्ध हार्दिक र सुमधुर हुने प्रक्रिया अगाडि आउँछ। यद्यपि मैले आज बिहान मात्रै नगर प्रमुख ठाकुरजीले मलाई सुनाउनु भयो, त्यत्रो कुराकानी भएर 24 घन्टा आवत जावतमा कुनै व्यवधान नगर्ने, मान्छेहरूलाई अनावश्यक खानतलासी गर्ने, केही सानो खानेकुरा लिएर जाँदा छोराछोरीलाई या आफ्ना नातागोतालाई त्यो पनि हेर्ने, यो प्रक्रिया सबै रोक्ने र गाडीहरू आउने जाने कुरामा 12 बजे या 10 बजे भन्ने कुनै समय सीमा नराख्ने, जति बेला बिरामी पर्छ मान्छे चाहिँ 1 बजे 2 बजे जति बेला पनि जानुपर्ने हुनसक्छ, बेरोकटोक जाने आउने वातावरण बनाउने। यदि कसैमाथि केही शङ्का छ भने त नेपाल सरकारले शङ्कास्पद गतिविधि गर्ने मान्छेमाथि निगरानी गर्ने, शङ्कास्पद वस्तु चाहिँ आवत जावत के अरे लाने लैजाने गरेको छ भने त्यो माथि ध्यान दिने अधिकार त नेपाल सरकारसँग छँदैछ भन्ने कुरा भएको थियो। मलाई त लागेको थियो अब सबै हल भयो होला, कम्तीमा पनि अहिले जाने आउने कुराको भनेको अझै पनि फेरि के अरे 10 बजेभन्दा पछि जान परेमा के विचार गरेपछि मात्रै जाने भन्ने आयो चिठी भन्नुभएको छ। म त्यसलाई पनि ध्यान दिनेछु र आवत जावतका यावत समस्याहरू समाधान गर्नेतिर हाम्रो निरन्तर जोड रहनेछ, यो जानकारी म गराउन चाहन्छु। अर्को आवत जावतकै सन्दर्भमा बाटोको कुरा, मैले निर्वाचनको बेलामा त्यहाँ या त अन्डरग्राउन्ड बाटो चाहियो हामीलाई या आकाशे पुल चाहियो, सबभन्दा छोटो दूरीमा जहाँबाट ल्याउन सकिन्छ, ध्रुवघाटतिरबाट हो या अहिलेकै हो, त्यो चाहिँ निर्क्योल गरेर चाहिँ त्यहाँ निर्बाध रूपले आवत जावत गर्नको लागि या त आकाशे पुलको अवधारणामा जानु पर्यो या भूमिगत बाटोको अवधारणामा गएपछि मात्रै सरल हुन्छ भन्ने कुरा राखेको थिएँ र यसको अध्ययन अहिले भइरहेको छ, छलफल पनि भइरहेको छ। यो नेपाल सरकारभित्र वन मन्त्रालयसँग मात्रै होइन, यसको सम्बन्ध उता युनेस्कोसँग र अन्तर्राष्ट्रिय सङ्घ संस्था युएनसँग पनि छलफल गर्नुपर्ने विषय भएको हुनाले अध्ययन र छलफलको प्रक्रियामा यो अगाडि गइरहेछ। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने आकाशे पुलको अवधारणा या भूमिगत बाटोको अवधारणालाई अगाडि बढाउने बारेमा राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि मैले छलफल अगाडि बढाइराखेको छु र त्यो अध्ययनबाट एउटा प्रतिवेदन तयार पारिसकेपछि र सबैबाट एउटा समझदारी बनाएपछि अगाडि आउँछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। तर त्यसो गर्न त समय लाग्ने देखियो, त्यसो गर्न त 2-4 वर्षै लाग्ने देखिएपछि मैले नेपाल सरकारसँग कुरा गरेर अहिले तत्काललाई यही बाटो कालोपत्रे गर्ने, त्यो कालोपत्रे गर्ने बारेमा चाहिँ सहमति भइसक्यो र त्यो कार्यक्रम अगाडि बढी नै सकेको छ। तर हामी कहाँ एउटा दुर्भाग्य के छ भने कहिले राजनीतिक नेतृत्वले निर्णय गरेपछि कर्मचारी तन्त्रले त्यसलाई कार्यान्वयन गर्नेमा भनेको जस्तो तदारुकता नदेखाउने, कहिले सरकारले निर्णय गर्यो भने फेरि अदालतले त्यसलाई सहज रूपमा लिन नसक्ने र जटिलता देखा पर्ने गरेका छन्। अहिले पनि कालोपत्रे यो बाटो अहिले तत्काललाई कालोपत्रे गरेर आवतजातमा सहज बनाउने भन्ने भएर पनि अस्ति भर्खरै फेरि अदालतको एउटा फैसला आएको छ, अहिले तत्काल त्यो काम अगाडि नबढाउनु भनेर। तर मैले बुझेसम्म, म हिजो यता आउने क्रममा मैले जे बुझेको छु त्यसको समाधानको उपाय छ। अदालतसँग पनि कुरा गरेर अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि कुरा गरेर कालोपत्रे चाहिँ तत्काल बनाउन सम्भव छ भन्ने मैले देखेको छु। अब आकाशे पुल र तपाईँको चाहिँ भूमिगत।
बाटोको लागि त अलि राम्रै अध्ययन, राम्रै छलफल गर्नुपर्ने र अलि ठुलै परियोजना हुन्छ, त्यो भनेको सानो परियोजना हुँदैन, त्यसको निम्ति राम्रै वातावरण बन्नुपर्ने देखिन्छ। त्यसकारण मैले दुईटा कुरा भने, यो राष्ट्रिय निकुञ्ज र माडीका जनताको सम्बन्धलाई नयाँ बनाउनको लागि गरिएका पहल कदमी बारे। त्यसपछि अर्को चाहिँ यहाँ पूर्वाधार निर्माणको समस्या पनि अहिले भर्खरै यहाँ 15 किलोमिटर बाटो पिच गर्ने, त्यसलाई विस्तार गर्ने, अर्को 8 किलोमिटरलाई पनि पिच गर्ने बारेमा पनि र चाहिँ टेन्डर भइसकेका पुलहरू निर्माण गर्ने बारेमा पनि जटिलताहरू थिए। यो बिचमा ती जटिलताहरू पुगेका छन् र अब यो मूल बाटो पिच बन्ने कुरा र अनि पुलहरू बन्ने प्रक्रिया अगाडि बढेको छ र यसले पक्कै पनि माडीको जनतालाई एउटा सुविधा प्राप्त हुन्छ भनेर म विश्वास व्यक्त गर्दछु। त्यसै गरी रिउमा तटबन्ध र अनि एउटा रिङ रोड, त्यसलाई कृषिमा लाई महत्त्व दिएर बनाउने रिङ रोडको अवधारणा यो प्रदेश र स्थानीय तहले अगाडि बढाउन सक्ने परियोजना होइन। यो परियोजना झन्डै 70 किलोमिटरको तटबन्ध सहितको रिङ रोड र कृषि क्षेत्रमा आधुनिकीकरण र विकास गर्नको लागि भनेर त्यो कार्यक्रम चाहिँ सङ्घीय सरकारले अगाडि बढाउने तय गरि नै सकेको छ र त्यो अब अगाडि जान्छ, जसले पनि माडीका जनताको जीवनस्तरमा, माडीको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने म ठान्दछु। माडीमा अहिले कृषिमा, किनभने यहाँ अघि पनि कुरा आयो, कृषिमा बढी जोड दिन आवश्यक छ। यहाँ सकिँदा अर्ग्यानिक खेती हामीले त्यसको निम्ति यसलाई विशेष क्षेत्र निर्माण गर्न सकियो भने त्यो महत्त्वपूर्ण कुरा हुन सक्दछ। र यहाँ माछा पालनको ठुलो सम्भावना छ। केही महिना अगाडि यहाँको माछा मैले भक्तपुरको एउटा चाहिँ सहकारी बजारमा बिक्री गर्ने सन्दर्भमा माछा उत्पादन गर्ने साथीहरूसँग मेरो कुराकानी पनि भएको थियो र अहिले झन्डै 700 बिघाभन्दा बढीमा त्यो सम्भावना भएको र यसलाई माछा पालनको सुपर जोन, प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत यसलाई सुपर जोन बनाउने प्रक्रिया मैले अगाडि बढाइसकेको छु र मलाई विश्वास छ केही दिनभित्र त्यो घोषणा हुँदछ र कृषिमा अर्ग्यानिक कृषिको विकास, कृषिमा आधारित रिङ रोडको विकास र अनि मत्स्य पालनको दृष्टिकोणले, माछा पालनको दृष्टिकोणले यो सुपर जोन बनिसकेपछि त्यसले पनि यहाँको जनताको आर्थिक जीवनमा एउटा ठुलो परिवर्तन ल्याउँछ भन्ने विश्वास गरिएको छ। अनि यो पर्यटकीय स्थलमध्ये सोमेश्वरलाई देशका 100 पर्यटकीय स्थलमध्ये एउटा स्थलको रूपमा छनौट गरिएको छ र यहाँका सोमेश्वर, गोद्ध, वैकुण्ठ धाम, परशुराम कुण्ड जस्ता अति रमणीय जो स्थलहरू छन् त्यसले पर्यटन विकासको प्रचुर सम्भावना छ। यहाँ आवत जावतमा सहज बनाउने बित्तिकै पूर्वाधार, बाटोघाटो, पुलहरू चाहिँ न्यूनतम आवश्यक त्यो पूर्वाधार निर्माण हुने बित्तिकै पर्यटनको विकासको यहाँ प्रचुर सम्भावना छ। र शिक्षा र कृषिलाई जोड्नेतिर पनि हाम्रो ध्यान गएको छ। म यहाँ उपस्थित सबै साथीहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु, यहाँ प्राविधिक शिक्षालाई प्राथमिकताको साथ राख्ने निर्णय भएको छ र त्यो प्राविधिक शिक्षाको सम्बन्ध यहाँको जनताको कृषिमा आधुनिकीकरणसँग र अनि व्यावसायिकतासँग बढी रिलेटेड भएर जाओस् भनेर गरिएको छ। यस अर्थमा त्यो कुरा पनि मेरो विचारमा महत्त्वपूर्ण कुराको रूपमा अगाडि बढ्दैछ। र यहाँको अर्को समस्या भनेको अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या हो। मैले बाँदर झुलामा पनि पटक पटक गएर त्यहाँको स्थिति हेरेँ अनि यो कुसुम खोलाको बाढी आएपछिको बेहाल पनि मैले प्रत्यक्ष आफ्नै आँखाले हेरेको छु। कारण यो अव्यवस्थित बसोबासबारे अहिले हाम्रो भूमि व्यवस्था मन्त्रालयबाट भू उपयोग नीति र अव्यवस्थित बसोबासबारे एउटा नयाँ विधेयक अगाडि आएको छ र हामी समग्रमा राष्ट्रिय रूपमा नै यो समस्यालाई समाधान गर्ने दिशातिर अगाडि बढ्दैछौँ।
अब कुसुम खोलामा त फेरि त्यहीँ बस्ने जस्तो स्थिति नै थिएन, त्यहाँको चाहिँ किसानहरूलाई अर्को ठाउँमा लगेर व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। मैले बाँदर झुलाकै किसानहरूको लागि पनि त्यहाँको बसोबास सुरक्षित छैन, त्यहाँको बसोबास थायी होला भन्ने मलाई लागेको छैन। त्यसकारण त्यसको पनि स्थानान्तरणको व्यवस्था गर्ने, स्थानान्तरण नहुँदासम्म त्यहाँको किसानहरूलाई नचलाउने। किनकि म दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले सबभन्दा पहिला सामना गर्नु परेको प्रधानमन्त्रीको रूपमा चाहिँ, किनभने अघिल्लो पटक ठाउँ ठाउँमा सुकुम्बासी उठाउने प्रक्रिया सुरु हुन लागेको थियो र मैले प्रधानमन्त्री भएपछि कञ्चनपुरदेखि चितवन र अनि पूर्वका थुप्रै जिल्लाहरूमा पनि सुकुम्बासी उठाउने काम सुरु भयो। तर उनीहरूलाई कहाँ राख्ने भन्ने व्यवस्था नभएको हुनाले मैले गरेको एउटा निर्णय के थियो भने जबसम्म सरकारले अर्को वैकल्पिक व्यवस्था गर्न सक्दैन तबसम्म सुकुम्बासी जहाँ बसेको छन् त्यहाँ गएर डिस्टर्ब गर्न हुँदैन भनेर निर्णय गरेर निर्देशन गरेपछि मात्रै अनि ती बाँदर झुलाका किसानहरू पनि अलि ढुक्कसँग बस्न सक्ने स्थिति बनेको हो भने अब आउने दिनमा हामीले ती सबैलाई व्यवस्थित गर्ने, जमिन दिएर लाल पूर्जा दिएर व्यवस्थित गर्न सकिनेलाई जमिन र लाल पूर्जा, उद्योग धन्दामा काम दिएर व्यवस्थित गर्न सकिनेलाई उद्योग धन्दा र काम दिने र विभिन्न वैकल्पिक उपायद्वारा यो समस्याको हामीले दीर्घकालीन समाधान खोज्न जरुरी छ। अहिले पनि नेपाल सरकार र हाम्रो पार्टी त्यही दिशामा निरन्तर अगाडि बढेको छ। अर्को यहाँ समस्याको रूपमा रहेको भनेको हिजो युद्धको बेलामा भएको बाँदरमुडे घटना, जसको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि धेरै चर्चा परिचर्चा, धेरै खालका चाहिँ बहसहरू बाँदर मुडेको बारेमा भएका छन्। र पछिल्लोचोटि मैले आफैले यहाँको जनप्रतिनिधि भइसकेपछि बाँदरमुडे घटनामा परेका पीडितहरूका परिवारलाई, पीडितहरूलाई मैले पटक पटक भेटेको छु र केही सहमति र समझदारी गरिएको छ। र त्यो सहमति र समझदारी अनुसार एउटा कुरा त सङ्घको तर्फबाट हामीले एउटा पार्क चाहिँ मृतकहरूको सम्झनामा र त्यो घटनाको प्रकृतिको बारेमा पार्क निर्माण गर्ने, कम्तीमा 10 करोड खर्च गरेर पार्क निर्माण गर्ने त्यो प्रक्रिया अगाडि बढाइएको छ, त्यो प्रक्रिया अगाडि बढ्छ। म यो कुराको प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्थानीय सरकारको तर्फबाट मलाई अघि यहाँ भन्दै हुनुहुन्थ्यो प्रमुखजीले 1-1 लाख रुपियाँ दिने पीडितहरूलाई भन्ने भएको छ। मलाई लाग्छ प्रादेशिक सरकारले पनि आफ्नो ठाउँबाट उनीहरूको चाहिँ निम्ति रोजगारी या अन्य व्यवस्था गर्ने कुरामा कमी राख्ने छैन। जसरी अहिले प्रदेश सभाका मान्य सदस्य रामलालजीले यहाँ हाम्रो अगाडि भन्नुभयो, केही घरहरू बनाउने भनेर 1 करोड छुट्याउने कुरा उहाँले गर्नुभएको छ र त्यो नमुना बस्तीको रूपमा त्यो विकास हुन सक्यो भने त्यो पनि फेरि पुरै चितवन जिल्लाको निम्ति र देशभरिको निम्ति पनि एउटा राम्रो उदाहरण हुन सक्दछ। र बाँदरमुडे घटनाका सन्दर्भमा पनि प्रदेशको तर्फबाट, सङ्घको तर्फबाट, प्रदेशको तर्फबाट र स्थानीय तहको तर्फबाट केही न केही योगदान होस् भनेर म चाहन्छु। र त्यसले अन्ततः हामीलाई माडीलाई यी सबै कामहरूबाट चाहिँ जे हामीले परिकल्पना गरेका छौँ, माडी अहिलेसम्म दुःख कष्टको केन्द्र जस्तो भएको छ, बिस्तारै माडीलाई मणि बनाउन सकिन्छ भन्ने जो सपना हामीले देखेको हो। अब यो बाटोघाटो राम्रा बने, तटबन्धहरू भए, ठाडा खोलाहरूको के अरे गिटी बालुवा झिक्ने व्यवस्था गरियो र बस्तीभन्दा खोलामाथि हुने जो चुनौती छ त्यसको समाधान गरियो। राष्ट्रिय निकुञ्जसँग सम्बन्धित समस्या पनि हामीले नयाँ ऐनद्वारा समाधान गरियो। अनि अर्ग्यानिक कृषिदेखि कृषि रिङ रोड बनाइयो। सुकुम्बासी र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने काम अगाडि बढ्यो। शिक्षामा पनि प्राविधिक शिक्षालाई प्राथमिकता दिइयो भने मलाई लाग्छ आउने एकाध वर्षमा हामीले अझ ठुल्ठुला परिवर्तन माडीमा देख्नेछौँ र मेरो तर्फबाट जसरी मैले यो समस्या समाधान गर्नको लागि नेपाल सरकारसँग, यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूसँग समेत मिलेर जे पहल कदमी गरेको छु, आउने दिनमा यो अझ अगाडि बढ्नेछ र माडी साँच्चै नै देशको अहिले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षासँगै माडीको समृद्धि पनि नयाँ ढङ्गले अगाडि बढ्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। अन्य यहाँ साथीहरूले जे कुरा उठाउनु भएको छ मेरो ध्यान छ ती कुराहरूमा र अहिले अन्तिममा यो नगरसभाबाट पारित हुने नीति कार्यक्रम योजनाहरू कार्यान्वयन हुँदासम्म यसले एउटा नयाँ गति दिनेछ। सङ्घ र प्रदेशबाट पनि तपाईँहरूको चाहिँ विकास प्रयासमा आफ्नो ठाउँबाट पुरै मद्दत गर्ने विश्वाससहित फेरि एकचोटि नगरसभाको सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।